नमस्कार साथीहरु, प्रदेश लोकसेवा आयोग बाग्मती प्रदेश हेटौडा सहायक स्तर पाँचौं तह अप्राविधिक र प्राविधिक पदहरूको जुन छ भारी संख्यामा यहाँ विज्ञापन खुलेको छ। तपाईहरु हेर्न सक्नुहुन्छ। सबै कुरा यसमा लेखेको छ। प्रदेश निजामती सेवा तथा स्थानीय सेवाका अप्राविधिक र प्राविधिक सहायक पाँचौं तहका पदहरूको खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। प्रकाशन मिति 2082 साल 1 महिना 1 गते आज नै जुन छ यो विज्ञापन खुलेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। नयाँ वर्षको उपलक्ष्यमा यो जुन छ आज नै जुन छ यो खुलेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। यसको सम्पूर्ण विवरणहरू यहाँ दिएको छ। यो अप्राविधिक तर्फको लागि रहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। प्रशासन, सामान्य प्रशासन पाँचौं सहायक पाँचौं असोसर पद संख्या प्रदेशमा रहेको छ। खुल्लामा 49 जना, स्थानीय खुल्लामा 67 जना जुन छ रहेको छ। परीक्षा कार्यक्रम यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। प्रथम चरण 2082 साल 2 महिना 31 गते दिनको 1 बजे रहेको छ। त्यसै गरी यहाँ द्वितीय चरण प्रथम चरणको नतिजा आइसकेपछि जुन छ प्रकाशन गरिनेछ भनेर यहाँ लेखिएको छ। सबैको यहाँ जुन छ दिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। यो सबै जुन छ अप्राविधिक तर्फको लागि रहेको छ। त्यसै गरी यहाँ प्राविधिक तर्फको लागि यहाँ इन्जिनियरिङ इलेक्ट्रिकल जनरलको लागि रहेको छ। यहाँ प्रदेश खुल्लामा एकजना जुन छ रहेको छ। त्यसै गरी यहाँ स्क्रोल डाउन गर्नुहुन्छ तल भने यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ इन्जिनियरिङ जियोलोजी हाइड्रोलोजी पाँचौं यो रहेको छ। यहाँ जुन छ प्रदेश खुला एकजना जुन छ पद संख्या रहेको छ। त्यसै गरी सबैको यहाँ दिएको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। Engineering civil general irrigation sanitary पाँचौं सब इन्जिनियर प्रदेश खुल्लामा जुन छ 12 जना रहेको छ। त्यसै गरी यहाँ स्थानीयमा जुन छ सब इन्जिनियर सिभिलको लागि यहाँ 40 जना जुन छ पद संख्या 40 जुन छ रहेको छ। प्रथम पत्र 2082 साल 2 महिना 24 गते दिनको 2 बजे रहेको छ। त्यसै गरी यहाँ द्वितीय पत्र 2082 साल 2 महिना 24 गते दिनको 3:15 जुन छ रहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। आदिवासी जनजाति, दलित, अपाङ्ग, महिला यो सबैको यहाँ रहेको छ। थारूको पनि रहेको छ, एकजना जुन छ रहेको छ पद संख्या यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। सबैको यहाँ डिटेल दिएको छ, परीक्षा कार्यक्रम पनि दिएको छ। तपाईहरु राम्रोसित जुन छ यहाँ हेर्न सक्नुहुन्छ, एकदमै डिटेलले यहाँ दिएको छ। त्यसै गरी यहाँ अर्को रहेको छ, यहाँ शिक्षा प्रशासन पाँचौं प्राविधिक सहायक प्रदेश खुल्लामा रहेको छ, पद संख्या 2 जना। त्यसै गरी स्थानीयमा रहेको छ 7 जना। परीक्षा कार्यक्रम प्रथम पत्र 2082 साल 3 महिना 28 गते दिनको 2 बजे रहेको छ। त्यसै गरी द्वितीय पत्र 2082 साल 3 महिना 28 गते दिनको 3:15 रहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। यहाँ कुन जिल्लामा कति खुलेको छ यो तपाईहरु हेर्न सक्नुहुन्छ। सबभन्दा बढी यहाँ बाग्मती प्रदेश उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालयमा जुन छ पद संख्या 30 जना जुन छ रहेको छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। यसै गरेर सबै यहाँ दिएको छ। यसरी तल स्क्रोल डाउन गरेर तपाईहरु हेर्न सक्नुहुन्छ। सबैको अलग अलग जुन छ दिएको छ। प्रशासन लेखापालको जुन छ 2 नम्बरमा यो रहेको छ, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। त्यसै गरी 3 नम्बरमा प्रशासन वरिष्ठ लेखा परीक्षण सहायक, त्यसै गरी 4 नम्बरमा इन्जिनियरिङ इलेक्ट्रिकल जनरल, 5 नम्बरमा छ इन्जिनियरिङ जियोलोजी, 6 मा छ इन्जिनियरिङ मेकानिकल जनरल, 7 मा छ engineering civil general irrigation sanitary sub इन्जिनियरको लागि कुन यहाँ जुन छ प्रदेशमा कति खुलेको छ यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। सबै डिटेल यहाँ दिएको छ। यसै गरेर तपाईहरु यो स्क्रोल डाउन गरेर यो हेर्नुहोला। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। सबभन्दा तल यहाँ दिएको छ परीक्षाको किसिम लिखित र अन्तर्वार्ता दुईटै जुन छ हुनेछ। परीक्षा केन्द्र हेटौडा। दरखास्त दिने अन्तिम मिति रहेको छ 2082 साल 1 महिना 21 गते र दोबर दस्तुर तेरी मिति 2082 साल 1 महिना 28 गतेसम्म जुन छ रहेको छ। उम्मेदवारको उमेरको हद जुन छ यहाँ 2082 साल 1 महिना 21 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको जुन छ हुनुपर्ने हुन्छ। त्यसै गरी यहाँ अपाङ्ग र महिलाको केसमा छ भने 40 वर्ष ननाघेको हुनुपर्ने हुन्छ। दरखास्त दस्तुर यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। रु 700 जुन छ रहेको छ। प्रत्येक समावेशी थपको लागि 300 जुन छ लागिनेछ। यहाँ तल स्क्रोल डाउन गर्नुहुन्छ भने तपाईहरु यसको अझै डिटेल्सहरू हेर्न सक्नुहुन्छ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान यहाँ लेखेको छ, तपाईहरु हेर्न सक्नुहुन्छ। मास्टर आइडीबाट तपाईहरु दरखास्त दिन सक्नुहुन्छ। यदि न्यू हुनुहुन्छ भने तपाईलाई जुन छ पहिला रेजिस्टर गर्नुपर्छ, आइडी बनाउनुपर्छ, त्यसपछि मात्रै हुन्छ। यहाँ यो हाइलाइट गरेको पोइन्ट तपाईहरु यो पढ्नुहोला। यहाँ विद्युतीय भुक्तानी प्रणालीबाट डाइरेक्ट भुक्तानी अनलाइन प्रणालीमा मान्य हुने छैन।
जब तपाईहरु फर्म भर्नुहुन्छ भने जुन विद्युतीय प्रणाली अनलाइन जुन चुज गर्नुहुन्छ पैसा पे गर्नको लागि यो मान्य हुने छैन भनेर यहाँ लेखिएको छ। तपाईहरु बैंकमा नै गएर भौचर बुझाउन सक्नुहुन्छ। दरखास्त दस्तुर बुझाउने अवधि यहाँ रहेको छ। ढिलोमा मिति 2082 साल 1 महिना 28 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्ने हुन्छ भनेर यहाँ लेखिएको छ। अपलोड गर्नुपर्ने कागजातहरू यहाँ लेखिएको छ। पिडिएफ फर्मेटमा जुन छ तपाईलाई अपलोड गर्नुपर्ने हुन्छ 500 केबीको। यहाँ तपाईहरु स्पष्ट जुन छ हेर्न सक्नुहुन्छ, सबै कुरा यसमा लेखेको छ। अन्तर्वार्ता मिति र स्थान यहाँ लेखेको छ। लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेर यहाँ लेखिएको छ। सबै यहाँ तपाईहरु पढ्न सक्नुहुन्छ परीक्षाको किसिम कस्तो हुन्छ भनेर यो लेखिएको छ। लिखित र अन्तर्वार्ता दुईटै हुन्छ। त्यसै गरी यहाँ तल स्क्रोल डाउन गर्नुहुन्छ भने यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ आवश्यक न्यूनतम योग्यता तपाईलाई के के चाहियो कुन पदमा, यो सबै यहाँ बुँदागत रूपमा लेखेको छ, यो पढ्नुहोला। त्यसै गरी यहाँ स्क्रोल डाउन गर्नुहुन्छ भने सबभन्दा तल यो दृष्टिवै लेखेको छ, यो तपाईहरु यो पढ्नुहोला, एकदमै नै इम्पोर्टेन्ट रहेको छ। परीक्षामा जानुभन्दा पहिला यो एकचोटि सरर पढ्नुहोला। यसको थप जानकारीको लागि तपाई यसको वेबसाइटमा जान सक्नुहुन्छ। ppsc.bagmati.gov.np मा गई यसको सबै डिटेल्सहरू तपाईहरु हेर्न सक्नुहुन्छ। साथै कुनै पाठ्यक्रम चाहियो भने यसको वेबसाइटबाट पनि तपाईहरु यो डाउनलोड गर्न सक्नुहुन्छ। यो थियो सहायक स्तर पाँचौं तह अप्राविधिक र प्राविधिक पदहरूको आजको खुलेको विज्ञापनको यो सूचना।